प्राय अचेल सबैले पनि पेट काटेर भए पनि प्राइभेट स्कुलमा, अङ्ग्रेजी माध्यमको स्कुलमा नै पढाउने गर्छ नि त। र गभर्मेन्ट स्कुलमा आउने नानीहरूको पारिवारिक त्यो ब्याकग्राउन्ड, पृष्ठभूमि पनि त्यस्तै खालको हुन्छ र त्यो नानी पनि त्यस्तै खालको एउटा माइन्डसेटले आएको हुन्छ र उसले हुनसक्छ स्कुलमा अब केही त्यस्तो गल्ती गर्ला होइन, किनभने अहिले त मोबाइल छ, सोसियल मिडिया छ है, अनि त्यसले गर्दाखेरि त्यो नानी त्यस्तो एउटा कुनै त्यस्तो खालको एउटा समस्या छ र कोही टिचरले ह्यान्डल गर्नु सकिरहेको छैन र त्यहाँ केही एउटा समस्या उत्पन्न भयो र तपाईँ समक्षमा त्यस्तो एउटा समस्या आउँदाखेरि अवश्य नै तपाईँलाई अलिकति त त्यति बेला एउटा दिमागमा अब बिस्तारोसँग राम्ररी सुरु काम गर्दै गरेको एउटा हो त्यस्तो प्रब्लमहरू अचानक आइदिन्छ स्कुलमा, किनभने म पनि शिक्षिका हो होइन, र त्यस्तो खालको प्रब्लमहरू आउँछ अचानकसित। अहिलेको नानीहरू, वर्तमानमा नानीहरूले कहिले कति बेला कस्तो खालको एक्टिभिटी या कस्तो खालको उनीहरूले एक्सन गर्छ हामीलाई थाहै हुँदैन, उनीहरूको दिमागमा के चलिरहेको हुन्छ र हौ त्यस्तो खालको समस्या पनि एउटा हामीलाई समस्या नै हो नि त है, किनभने हामी त खालि घर मात्रै चलाउँदैनौँ नि त, हामी बाहिर घरको मान्छेहरूले सोध्छ हामीलाई बिहान साडी लगाएर तयारी भएर गएको देख्दा अब त्यो उनीहरूलाई स्कुलको थाहा हुँदैन नि त, गयो होला, पढायो होला, कपी करेक्सन गर्यो होला, आयो होला, तर त्यहाँ विभिन्न यस्ता किसिमका कुराहरू ट्याकल गर्नुपर्ने हुन्छ नि त।
समस्या हो त्यो त।
र त्यो ट्याकल गरिसकेपछि जब तपाईँ घर फिर्नुहुन्छ त्यति बेला तपाईँको मनस्थिति कस्तो हुन्छ र घरमा त्यस समयमा तपाईँलाई कसैले नकारात्मक प्रकारको व्यवहार गर्दाखेरि तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ?
यस्तो चाहिँ अब थुप्रो खेपै हुन्छ, सबैलाई हुन्छ होला मलाई, किनभने स्कुलमा अब त्यस्तै साँच्चै नै हो कि हाम्रो विद्यालयमा प्राय नै एकदमै आर्थिक अवस्थाले विपन्न परिवारकै नानीहरू आएको छ कि परिवारमा आमा बाउ पनि छुटाछुट भएको, घरमा कुनै दिन हामीले नानी तिमीले होमवर्क गरेनौ, के गरेनौ, तिमीले पनिस पाउँछ भनेर भन्नु पनि सक्दैनौँ कि उसले पहिला नै हिजो त हाम्रो घरमा आमा र बाबा झगडा परेर हामी त कुनै कहाँ भागेर जानु पर्यो, यो खालके समाजको स्थिति नै यस्तो छ। र तिनीहरूलाई अब कस्तो प्रकारले चाहिँ हामीले पढ्नु कि फेरि यस्तो छ कि अहिलेको नानीहरू आज आउँछ भोलि नआउने पर्सि नआउने कति दिनको, तिनीहरूलाई पनि ह्यान्डल गरेर तिनीहरूलाई कसरी चाहिँ रेगुलर विद्यालय आउनुपर्ने त्यो खालके स्थिति तयार गर्नु र त्यहाँ झेलेर उनीहरूको मनस्थिति बुझेर त्यो सब गरेर घरमा जाँदाखेरि अब कुनै कोही बेला नकारात्मक हुन्छ, कोही बेला के भइराखेको आफू थकी, त्यति बेला आफूलाई चरक्कै रिस उठ्छ नै, तर अब मेरो परिवारलाई त्यो रिस उठिराखेको भनेर मैले फेरि भटट के भन्नु भएन, किन उहाँको पनि स्वाभिमानमा धक्का लाग्छ। त्यसले गर्दा यो शिक्षिका पेसा चाहिँ यति संवेदनशीलै लाग्छ घरिघरि त कि त्यहाँनिर पनि आफूले बुझ्नुपर्ने, बरु नपढी छ भने आफू रिस पोख्दाखेरि रिस उठ्यो पट्याट रिस पोख्यो भइहाल्यो, तर त्यति बेला यसलाई बचाएर राख्नु र घरको परिवारलाई पनि एकदम सन्तुलित बनाएर उहाँहरूलाई पनि शान्त वातावरण दिनुको लागि चाहिँ मुस्किलै पर्छ, तर पनि अब त्यो गर्नै पर्छ कि नारीमा यस्तो हुनैपर्छ कि नारीले यो ईश्वरले पनि वरदानै दिएको छ कि कति ठाउँ सहनशील भएर गर्नुपर्ने, कसरी गर्नुपर्ने र यो स्थितिलाई सम्हालेर अब घरको परिवेशलाई पनि म एकदम सन्तुलित बनाउने कोसिस चाहिँ गरि नै रहन्छु। कोही कोही बेला हुन्छ अब उतार चढाउ पनि हुन्छ घरिघरि चाहिँ।
होइन, उतार चढाउ त अब त्यो हुने नै हो, उतार चढाउ नभइकन त जीवन नै चल्दैन है। र तपाईँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
म स्वयंलाई चाहिँ अब के चाहन्छु भन्दाखेरि एउटा आदर्श शिक्षिका, एउटा प्रेरणादायी र आफ्नो घर, समाज अनि विद्यालय अरू वरिपरिका समाजहरूलाई मबाट के दिनुपर्ने हो त्यो दिन चाहन्छु। र मेरो जुन
त्यो त तपाईँ अर्कालाई दिन चाहनुहुन्छ नि त, तर आफू स्वयंसित नै चाहिँ के चाहनुहुन्छ?
हुन्छ हजुर आफू स्वयंलाई चाहिँ म अब स्वयंलाई एउटा समय दिन्छु कि म एउटा समाजमा पनि म एकदम खुल्ला भएर हिँडौँ होइन, परिवारलाई पनि लिएर, र आफूले एउटा समय निकाल्छु कि मलाई किताबहरू पढ्नु मन लाग्छ र कोही बेला कहीँ गयो भने पनि म किताबहरू किनेर ल्याउँछु, नयाँ किताबहरू हुन्छ त्योहरू पढ्छु, त्यसलाई समय बिताउँछु र किताबी आफूलाई कोही बेला त्यसै मलाई समयमा रिस उठिराखेको अथवा आफ्नो मनस्थिति ठिक नभए भन्दा किताब निकालेर पढ्छु र त्यहाँबाट पनि म धेरै शान्त अनुभव गर्छु। अनि फेरि म कुनै समयमा घरमा अलिकति सुन्दरता पनि बढ्ने भनेर अलिअलि प्लान्टहरू लगाएको छु, त्यो प्लान्टहरूलाई पनि स्याहार सुसार गर्छु र प्रकृतिसँग पनि एउटा घुलमिल हुने त्यो उयो समय बिताउँछु। र बिहान बेलुका त म आफ्नो दैनिक वक गर्ने समय निकाल्छु नै आफ्नो लागि, त्यो मेरो दैनिक क्रियाकलाप जतिकै छ।
तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनलाई एकदम सन्तुलित प्रकारले राख्नुभएको जस्तो भान हुँदो रहेछ है। तर आफ्नो खुसीको लागि अब तपाईँ बिर्सिदिनुहोस्, लोग्ने, छोरा छोरी है, सासू, समाज सब छोडिदिनुहोस्, आफ्नो खुसीको लागि, आफ्नो मी टाइमको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ? अध्ययन सध्ययन पनि छोडिदिनु, किनभने अध्ययन त हामी शिक्षिका हो है, शिक्षिकाले अध्ययन गर्नै पर्ने हुन्छ, किनभने थुप्रै नयाँ नयाँ इन्फर्मेसनहरू आउने गर्छ र हामीले आफूले आफूलाई अपग्रेड गर्नै पर्ने हुन्छ। तर तपाईँले त्यो सबै उयोहरू बेरियरहरू छोडिदिएर चाहिँ मी टाइमको लागि चाहिँ के गर्नुहुन्छ?
मी टाइम, आफ्नो समयलाई चाहिँ म अब कोही बेला एकदम घुम्नु मन लाग्छ हो, अनि म घुम्नु जान्छु र कुनै ठाउँ गयो होइन। अहिले त अब सिलगढीमा त त्यही मलहरू भन्छ, तर त्यो मलहरू भन्दा पनि म चाहिँ एउटा शान्त वातावरणतिर, प्रकृतितिर जानु त्यस्तो इच्छा लाग्छ र काहीँ शान्त ठाउँहरू खोजेर चाहिँ घुम्नु जान्छु, त्यहीँ समय बिताउँछु।